दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीति, राष्ट्रिय जनता पार्टी राजपाको अबको भूमिका र उसले के रणनीति अख्तियार गर्दैछ त्यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति हामीसँग राजपा नेपालका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतो अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूलाई त यो सरकारले र यो पार्टी नेकपा भन्ने जो छ सत्तारूढ दल सबैभन्दा ठुलो, उसले त राजपालाई सुताइदियो होइन?
कसैले कसैले सुताएर सुत्ने हो र?
राजनीतिक परिस्थिति त्यस्तै देखिन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। सरकारले आफ्नो गर्नुपर्ने काम चाहिँ गरिरहेको छैन। अनावश्यक रूपमा चाहिँ रिस पोख्ने, गाली गर्ने यी कामहरू बढी गरिरहेछ, गर्नु भएन।
तपाईँहरूले जो समर्थन दिनुभएको थियो त्यत्तिकै त फिर्ता लिनुभएको होइन नि।
त्यही त, समर्थन फिर्ता लिँदैमा रिसाउनु भएन नि त, गाली गर्नु भएन। काम नगरेकोले नै समर्थन फिर्ता लिएको हो। हाम्रो समर्थनले सरकारको के अरे गणितीय हिसाबले त केही फरक परेको थिएन, तर पनि यो मुलुकको समस्या समाधान गर्छ भनेर हामीले चाहिँ 2/3 पुगेको सरकारलाई पनि अझ बल पुर्याएका थियौँ। राम्रोसँग गर्नुहोस्, जनताले भरोसा विश्वास गरेर 2/3 दिएको छ र यावत समस्या जनताको समाधान गर्छु भनेर तपाईँहरू नै आफै भनेको हो। स्थिर सरकार चाहियो, बलियो सरकार चाहियो, त्यसैले 2/3 चाहियो भनेर चुनावमा विभिन्न प्रकारका नाराहरू प्रयोग गर्नुभएको थियो। जनताले त खोजिरहेको छ, त्यो अनुसार तपाईँ गरिराख्नु भएको छैन। हाम्रो पार्टीले उठाएका सवालहरू पनि केही गरिदिनु भएन र जनताले उठाएका समस्या, जनताको पीडा, मार्का र जनजीवनका समस्याहरू, मुलुकका आर्थिक एजेन्डा लगायतका प्रगति समृद्धिका कुराहरू कतातर्फ चाहिँ यो सरकार अलमल अलमल गरेको देखियो, एउटा ट्र्याकमा गइरहेको छैन। त्यो यो अवस्थामा देशका जनता नै असन्तुष्ट छ। हाम्रो पार्टी असन्तुष्ट, जनता असन्तुष्ट भएपछि पार्टी पनि असन्तुष्ट हुने न हो।
तपाईँहरूले समर्थन फिर्ता लिइसकेपछि पनि सरकारलाई केही असर परेको छैन। उल्टो उनीहरू तपाईँहरूको प्रदेश नम्बर 2 मै रौतहटमा गएर तपाईँहरू विरुद्ध विष वमन गरे।
अब त्यो कुन ठाउँमा के गएर गर्छ त्यो उहाँहरूको आफ्नो सरोकारको विषय हो। जनताले त्यसको समीक्षा र मूल्याङ्कन गर्ने हो। प्रदेश नम्बर 2 कि रौतहट गौरुवामा गएर अस्ति भाषण गरेको सबै जनताले सुन्यो। एउटा प्रधानमन्त्रीले बोल्ने भाषा त्यही हो कि होइन, त्यो चाहिँ जनताले समीक्षा मूल्याङ्कन गरिरहेको छ। त्यसैले त भन्नु हामीलाई केही छैन। त्यो बरबराएर हुँदैन के, बरबराएर हुँदैन। जनताले जुन भरोसा विश्वासका साथ मतदान गरेको थियो यो पार्टी यो सरकार निर्माणको लागि, त्यो अनुसार चाहिँ काम भइरहेको छैन। नभएपछि जनता चाहिँ असन्तुष्ट भएकै हो र जनता असन्तुष्ट हुँदाखेरि जनताको प्रतिनिधित्वमूलक जो पार्टी हो त्यो जनताकै भोइस बोल्ने हो के। त जनता असन्तुष्ट भइरहेको ठाउँमा राष्ट्रिय जनता पार्टी नेपाल जो सरकारलाई समर्थन गरेको छ त्यो चाहिँ सन्तुष्ट हुने अवस्थै थिएन के। र त्यो अवस्थामा फिर्ता लिने बाहेक कुनै उपाय नै थिएन। एक सालसम्म हामी कुर्यौँ के कृष्णजी, एक सालसम्म पर्खिँदा पर्खिँदै आज हुन्छ, भोलि हुन्छ, दसैँमा हुन्छ, तिहारमा हुन्छ, छठमा हुन्छ भनेर भने होइन, तपाईँहरू समाचारमा दिइराख्नु भएको थियो। अब यो समस्या अब दसैँपछि भइहाल्छ, तिहारपछि हुन्छ, छठपछि हुन्छ, मतलब कतिचोटि झुटो कुरा गर्यो। एक सालसम्म हामी कुर्यौँ, सहयोग गर्यौँ, समर्थन गर्यौँ, तर केही नगरेपछि पार्टीका सवाल पनि र जनताका जनजीवनका सवालहरू पनि एउटा जावत भन्नु पुरै देशले एउटा मतलब एकदम पुरा दिन रात उठाएको त्यो निर्मला पन्तको बलात्कारी हत्या पुरै देशवासी हिमाल पहाड तराई मधेस एक स्वरमा उठाएको त्यो प्रतिनिधिमूलक त्यो आवाज हो के। र त्यो चाहिँ त्यति सबै जनताले आग्रह बिन्ती भाव गर्दा हुँदै सरकार त्यसलाई समातेन, त्यो अपराधीलाई बलात्कारीलाई समातेन, त्यसलाई समात्न सकेन, कारवाही गर्न सकेन भनेको मतलब त्यस्तो कति हो कति हो त पुरै जनता चाहिँ त्यो निराशा, जनतालाई निराशा हुने कामहरू भइरहेको अवस्थामा के गर्ने त? हामी त्यो जनताको आवाजलाई समर्थन गरेका हौँ। हाम्रो समर्थन फिर्ता लिएर सरकारको गणित यही हिसाबले त कुनै असर परेको त छैन, तर जनताको आवाज हो, यो सरकार राम्रो काम गरेको छैन, त्यो सङ्केत हो। त्यो राम्रो काम नगरेकोले समर्थन फिर्ता लियौँ है।
अब के भने राजपा र सरकारको सम्बन्ध राम्रै थियो, तर मुख्यतः राजपा र सरकारको सम्बन्ध बिग्रिनुमा तपाईँको मुख्य भूमिका रह्यो भन्छन्। किनभने जसरी तपाईँले संसददेखि सडकसम्म प्रचण्डलाई पनि जेल हाल्नुपर्छ, ओलीलाई पनि जेल हाल्नुपर्छ भनेर जुन तपाईँले अभिव्यक्ति दिनुभयो, त्यसपछि उनीहरू बढी बिच्किए। त्योभन्दा अगाडि त उहाँहरूले तपाईँहरूको माग बमोजिम रेशम चौधरीलाई शपथ खुवाएकै हो, संविधान संशोधनको निम्ति उहाँहरू प्रतिबद्धता जाहेर गरि नै रहनु भएको थियो। तर जसै तपाईँ संसददेखि सडकसम्म व्यक्तिगत तहमा मान्छेको नामै लिएर त्यसरी आक्रामक हुनुभयो अनि उनीहरू बिच्किए भन्ने कुरा छ।
अब के छ भने बिना आगोको धुवाँ आउँदैन के, बिना समस्याको कुरै उठ्दैन, कसैले उठाउँदैन। संसदमा कुरा उठ्नुको मतलब जनताको आवाज संसदमा पुग्या हो के। सबै काम गर्छु भनेर भनेकै हो, पटक पटक मैले आफै भने यहाँ प्रत्येक पटक हामी बालुवाटार कतिचोटि पुग्यो, कतिचोटि डेलिगेसन लिएर बिन्ती पत्र लिएर प्रधानमन्त्री कहाँ यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, यो चाहिँ सकार्य कुराहरू हो। त जहिले पनि गर्छु भनेर कहिले पनि गरेन। नगरेपछि त्यो त गर्दै गरेन, पार्टीले उठाएका सवालहरू पनि केही गरेन। एउटा निर्वाचित सांसद, जो जनताबाट निर्वाचित सांसद माननीय रेशम चौधरीको सवाल उठाउनु हो, त्यो चाहिँ अस्ति पार्लियामेन्टमा यो पार्लियामेन्ट सुरु हुने दिनमा नबोल्या मैले, एक महिना पहिले भनौँ नि, एक डेढ महिना पहिले,
तपाईँ अध्यक्ष मण्डलको संयोजक भएको बेला
2 महिना पहिले भनौँ, 2 महिना पहिले, 2-3 महिना पहिले हो। त्यो त्यति बेलासम्म पनि त्यो निर्वाचित सांसदलाई शपथ ग्रहण नगराएको। हाम्रो प्रश्न के थियो, मैले रोस्टमबाट भने, देश दुनियाँको अगाडि भने मैले, होइन यो देशको नियम कानुन अनुसार कुनै व्यक्ति मुद्दा लागेको व्यक्ति समेत चुनाव लड्न पाउने तपाईँको कानुनी व्यवस्था रहेको रहेछ। त्यो व्यवस्थाको प्रयोग गरेर उसले नोमिनेसन हालेको रहेछ। तपाईँ अपराधीलाई चुनाव लड्नुहुन्न, चुनाव जित्नुहुन्न भने यदि त्यस्तो छ भने नोमिनेसन हाल्न दिनुपर्ने थिएन। तपाईँ नोमिनेसन हाल्न दिने अनि जनताले त्यसलाई भोट हालिदिने अनि जनताले त्यसलाई जिताइदिने
निर्वाचन आयोगले विजयी घोषणा गर्ने,
गर्ने, तर त्यो प्रमाणपत्र तपाईँले नदिने भने त्यो जनताले अपराध गरे हो, जनताको गल्ती हो त्यो। तपाईँ उम्मेदवारी दिन दिएपछि जनताले त्यसलाई ठिक मान्यो नि त, यो ठिक उम्मेदवार हो, हाम्रो ठिक प्रतिनिधि हो, अपराधी होइन, हाम्रो प्रतिनिधि हो भनेर जनताले टप्पा लागेको होइन। जनताभन्दा पनि ठुलो हुन्छ कोही? अपराधी हो भने कानुनले त के भन्छ यो नोमिनेसन दिन नहुने नि त। अनि नोमिनेसन कानुन अनुसार दिन पाउने, जनताले आफ्नो मत पनि हाल्न पाउने, विजयी पनि गराइदिने, तर त्यसले चाहिँ प्रमाणपत्र नपाउने, त्यसले चाहिँ संसद भएको चाहिँ त्यो शपथ ग्रहण गर्न नपाउने, यो के हो? यही लोकतन्त्र हो। यही लोकतन्त्रको लागि त्यो केपी ओली र प्रचण्डसँग हामी 7 दल 8 दलमा दिनरात लडेको हो, मरेको हो, एक्लै उहाँहरूले आन्दोलन गरेका थियो। त्यसैले त्यो लोकतान्त्रिक मूल्य मान्यता अनुसार भएन। जनताले निर्वाचित गरिदिएपछि त्यसलाई त्यो गरिदिनुपर्छ। अनि त्यो गर्नु भएन। अनि त्यो देश र दुनियाँको अगाडि भनेपछि लाज लाग्यो के, लोकतान्त्रिक मूल्य मान्यताको ठ्याक्कै विपरीत चाहिँ सरकार गइरहेको छ, लाज लाग्यो। अनि त्यो चाहिँ त्यो आफ्नो धर्म निर्वाह गरेको त्यो थुनाबाट ल्याएर जेलबाट ल्याएर त्यसले शपथ ग्रहण गरायो। त्यो चाहिँ कुनै उपकार कल्याण पार्टीमाथि गरेको होइन। त्यो लोकतान्त्रिक मूल्य मान्यता अनुसार त्यो गर्नै पर्ने थियो, त्यो ढिलो भयो, त्यो चाहिँ गर्यो। तर हाम्रो सवाल के थियो भने त्यो रेशम चौधरी एउटा आन्दोलनकारी थियो, एउटा थरोट आन्दोलनको एउटा नेता हो। आन्दोलन गर्नु अपराध हो भने यहाँ त अरू अरू पनि अपराधी छ नि त। यदि हो भने आन्दोलनमा सुरक्षा निकाय वा जनता मारिनु र त्यसको चाहिँ अपराधी त्यो आन्दोलनकारी या आन्दोलनकारीको नाइके नेता अपराधी हुने हो भने मैले नाउँ किटान गरेर भनेको थिएँ नि, सबैको अगाडि पुरै हाउसमै भनेको थिएँ नि, नाउँ देखाएर प्रचण्डजी त 10,000 कि 17,000 मान्छे मार्या होइन के अरे थरो उसमा माओवादी आन्दोलनमा, अनि त्यो सुरक्षा निकाय नै 10,000 मारेको थियो, त्यो नेपालीका छोराछोरी थिएन। त्यो हाम्रो टिकापुरमा आठजना जुन मारियो सुरक्षा निकाय, दुःखद घटना भयो। एउटा के त्यो एउटा बच्चा सहित मारियो, त्यो के अपराध थियो?
बच्चासहित
तर दुर्भाग्यपूर्ण घटना भयो। त्यो लाखौँ थारू चाहिँ जम्मा भएको बेलामा त्यो चाहिँ आक्रमण गर्यो र त्यो दुःखद घटनाहरू भयो, नहुने घटना भयो हो। त्यो घटना अपराध हो भने आन्दोलनमा सुरक्षा निकाय वा नागरिक मारिनु अपराध हो भने यो पहिलो घटना त होइन नि। अनि पहिलो घटना जस्तो व्यवहार गर्ने, योभन्दा पहिले त मैले नाउँ किटान गरेँ नि त। माओवादीको लडाइँमा 17,000 मान्छे मारियो, त्यसमा कसलाई अपराधी ठानियो, कसलाई जेलमा हालियो, कसलाई थुनियो, त्योभन्दा पहिले त कति आन्दोलन सबै गिरिजाप्रसाद एकै मिनट गिरिजाप्रसाद कोइरालाजीको आह्वानमा आन्दोलन भयो, त्यसमा पनि मान्छे मारिएको थियो।
हो, यसमा मानिसहरूको के छ भने ठिक छ,
केपी ओली आफै आन्दोलन गरेको थियो, धेरै पहिलो कुरा हो, त्यसमा पनि त्यो बञ्चरोले चाहिँ टाउको काट्ने काम गरेको थियो। यो मुलुकमा त आन्दोलन त कति भए कति भए, त सबै आन्दोलन चाहिँ क्रान्ति हुने हैन। गिरिजा बाबुले आन्दोलन गर्दाखेरि क्रान्तिकारी नेता हुने, प्रचण्डले गर्दाखेरि महाक्रान्तिकारी हुने भनेपछि त्यो थारूहरूले आन्दोलन गर्दाखेरि त्यो अपराध कसरी हुन गयो?
हो यहाँनिर के खोजेका छन् भने जसरी तपाईँले यो कारबाहीको माग उठाउनु भयो प्रचण्ड ओलीज्यूलाई पनि, गिरिजा बाबु त अहिले हुनुहुन्न, उहाँ गइसक्नुभयो होइन, मुद्दा पनि दर्ता गर्नु पर्यो अनि पो प्रक्रिया अगाडि बढ्छ। यो भाषण मात्रै गरेर कहाँ हुन्छ र? तपाईँले प्रचण्ड र ओलीज्यू विरुद्ध पनि मुद्दा हाल्नु पर्यो।
हो ठिक, एकदम बिल्कुल मैले हाल्ने हो र त्यो मुद्दा कुनै जनताले, त्यो मुद्दा त सरकारले हालेको हो नि त। रेशम चौधरीमाथि सरकारले पुलिसले मुद्दा हालेको हो के राज्यले मुद्दा हालेको हो? राज्यले मुद्दा हालेर एकतर्फी रूपमा मुद्दा अगाडि बढाएर अहिले आजीवन कारावास गरे हो, एकतर्फी रूपमा गरे हो।
मुद्दा त जहाँबाट पनि हाल्न सकिन्छ। अब उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ, सरकार पक्ष हुनुहुन्छ, आफै विरुद्ध के मुद्दा हाल्नुहुन्छ?
त्यो नो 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 नै नै नै, त्यो यो चाहिँ यो गैर जिम्मेवारी अभिव्यक्ति भयो के, यो हुन सक्दैन।
आफै विरुद्ध मुद्दा हाल्ने
यो राज्यको काम हो। आपराधिक मुद्दा जुन हुन्छ नि त्यो राज्यले गर्ने हो के, कुनै व्यक्ति त्यो जाहेर वाला हुँदैमा नहुँदैमा त्यो मुद्दा नचल्ने होइन। त्यो राज्य पक्षले यो जुन आपराधिक मुद्दा जुन बन्या हो नि, यो आपराधिक मुद्दा राज्यले चलाउने हो के, राज्य सरकारी बाजी मुद्दा नहुन्छ। त यो म यो इक्जाम्पलको तौरमा न भनेको हो, यो दुनियाँमा हुँदै हुँदैन, लाखौँ मान्छे मारिन्छ अनि त त्यो आन्दोलनकारी थोरै जेलमा गएको छ, कुन मुलुकमा गएको छ? यसको मतलब दण्डहीनतालाई बढावा दिने होइन, दण्डहीनतालाई नियन्त्रण गर्नुपर्छ। हामीले भन्ने कुरा विभेद गर्नु हुँदैन। यही मुलुकमा यदि एउटै त्यो आन्दोलनकारीले अपराधी मान्ने आन्दोलनमा आन्दोलनकारीले पुरा सुरक्षा निकायलाई कसैले मार्यो भने अपराधी हुने हो भने सबैलाई एउटै व्यवहार हुनु पर्यो, त्यो मात्रै भने मैले, अरू केही होइन। रेशम चौधरी आजीवन कारावासमा बस्नुपर्ने हो भने अन्य आन्दोलनमा पनि मान्छेहरू मारिएको छ, त्यस हो त्यो चाहिँ राज्यले गर्नुपर्छ।
हो। यही विषय तपाईँले उठाइसकेपछि सरकारसँग तपाईँहरूको सम्बन्ध टाढा भयो।
नै नै नै, त्यो त के छ भने सत्य त अलिक करवा त हुन्छ नि, आफूले गर्दाखेरि राम्रो, अरूले गर्दाखेरि नराम्रो कसरी हुन्छ हो? यो हुन सक्दैन नि। यो चाहिँ देश र दुनियाँले देखिरहेको छ नि। दिउँसै आँखा चिम्ल्यो भने राति भयो भन्न मिल्छ?
परिणाम के हुँदैछ भने यसको तपाईँहरूलाई राजनीतिको मूलधारबाटै विस्थापित गर्ने प्रयास भइरहेको छ।
अरे कसैले गरेर हुन्छ? कसैले मूलधारबाट विस्थापित हुने हो?
ल, किन हुँदैन, किन हुँदैन?
अरे यही माओवादीलाई, ए सुन्नुहोस्, ए कृष्णजी,
यहाँ नेताहरू कसरी चुनाव जितेर आएका छन्, सेटिङ कस्तो छ, स्वयं तपाईँ पनि जितेर आउनुभएको छ, तपाईँ कसको सहयोगबाट कसरी आउनुभयो, सब थाहा छ त।
थाहा छ त म भन्छु नि, थाहा छैन। तपाईँ कुन के कुरा भनिराख्नु भयो त्यो थाहा छैन, जसरी तपाईँ व्याख्या गरिराख्नु भयो त्यो अनुसार तपाईँले थाहा छैन। अब म अर्को कुरा भन्छु, के भन्छ यो राज्यले चाहिँ ऊ गर्न लाग्यो, साइड गर्न लाग्यो, के के गर्न लाग्यो भन्नु भने माओवादी प्रचण्डजीको त टाउको मोल नै राज्यले तोक्या होइन, हो नि त? राज्यबाट पुरै बहिष्कृत गरेर ठाउँ पेल्न खोजा होइन? अनि के भयो त? के भयो? प्रचण्डजी मुलुकको प्रधानमन्त्री हुनुभयो, देशको शासन चलाउनु भयो, चुनावै नजितिकन 70-80 जना, अरे यस्तै त हुन्छ।
त्यो त विभिन्न सम्झौताहरू, विस्तृत शान्ति सम्झौता हुँदै यहाँसम्म आइपुग्यो।
अनि ताकत नदेखिएसम्म न हो, ताकत देख्यो भने त फेरि ताकतको नै पूजा हुने हो नि त। ताकत जनताबाट पाउने हो, जनतामा जाने हो, ताकत बनाउने हो र समस्या समाधान गराउने हो। त्यही ताकत बिना त कसले कसले पुछा छ र दुनियाँमा कसैले केही पुछा छैन के। ताकत निर्माण गर्नु पर्यो, यसको लागि राजपालाई पनि गर्नु पर्यो। जो अधिकार प्राप्तिको पहिचानको लागि लडेको छ हिमाल पहाड तराई मधेसका मधेसी जनजाति पहाडका थारूहरू दलितहरू जो अधिकार र पहिचानको लागि लड्यो त्यो ताकत बनाउनु पर्यो। एक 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 ढिक्का भएर ताकत बनाउनु पर्यो र लिनु पर्यो। ताकत नभइकन केही पनि दिनेवाला छैन। त्यो
यहाँ तपाईँहरूको पनि एउटा द्वैत चरित्रमा प्रश्न उठेको छ, त्यो के भने सरकारमा अब तपाईँहरूले यहाँबाट समर्थन फिर्ता लिनुभयो, तर प्रदेश नम्बर 2 को सरकारमा तपाईँहरू टाँसिएरै बस्नु भएको छ।
कस्तो छ भने तपाईँ जानकारी छैन कि के हो, द्वैत चरित्र समेत सब प्रयोग गर्नु हो, खोइ कुन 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 हिसाबले कुन गणित तपाईँ पढ्नु भयो त मलाई थाहा भएन।
कुरा गर्दै जाउँ न।
कस्तो भने 2 नम्बर प्रदेशको सरकार चाहिँ त्यो आन्दोलनबाट उब्जेको सरकार हो के। हामी राजापारा फोरम संयुक्त रूपमा आन्दोलन गरेका थियौँ, लडेका थियौँ र त्यो आन्दोलनको एजेन्डा थियो हाम्रो आन्दोलनको सरकार बन्नुपर्छ, जनताले त्यसलाई समर्थन गर्यो र त्यो आन्दोलनको सरकार हो त्यो। त्यो चाहिँ यो कम्युनिस्ट र यो काङ्ग्रेससँग भनौँ न यसले जसको समर्थन फिर्ता लियो कम्युनिस्ट सरकारको केपी ओली, त्योसँग हाम्रो सरकार त्यहाँ छैन। हाम्रो आन्दोलनकारी जो सँगै लड्या हो मर्या हो त्यो दुई पार्टीको सरकार हो।
के हो भने तपाईँहरूको प्रदेश 2 मा सङ्घीय समाजवादी फोरमसँग मिलेर सरकार बनाउनु भएको छ, मुख्यमन्त्री फोरमका छन् र त्यो फोरम केन्द्रमा यही सरकारसँग टाँसिएर बसेको छ।
त्यसैले त्यो
तपाईँहरूको मागहरू पुरा गर्न नदिनको निम्ति यो केवल नेकपा मात्र होइन, नेकपाको सरकारसँग टाँसिएको अर्को शक्ति छ नि फोरम, उसको पनि अटोमेटिक भूमिका देखिन्छ।
अब के
त्यस कारणले पनि तपाईँहरूको प्रदेश 2 मा सङ्कट आउँछ कि आउँदैन? तपाईँहरू त्यहाँ चाहिँ फोरमसँग टाँसिएर बस्ने, यहाँ विमति जाहेर गर्ने,
अरे यस्तो नो नो नो, हेर्नुहोस्, म अघि नै भने प्रदेश नम्बर 2 को सरकार आन्दोलनको उपज हो। त्यो सरकार अहिले पनि आन्दोलन गरिरहेको छ। त्यो आन्दोलनमा फोरम जो साथै छ त्यहाँ प्रदेशमा, यहाँ न टाँसिएर बसेको छ, यहाँ न आफ्नो
एउटै न हो फोरम।
बुझे भूमिका छुट्टा छुट्टै छ। यहाँ सङ्घमा उसको छुट्टै भूमिका हो, केन्द्रमा उसको छुट्टै भूमिका हो।
ए
संविधान संशोधन सङ्घीय संसदबाट हुने हो के, त्यो विधानसभाले संविधान संशोधन गर्ने होइन। त्यहाँको भूमिका एउटा छ, यहाँको भूमिका अर्को छ।
अच्छा,
यहाँ जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरेन, उसले भूमिका छोडेर सरकारमा गएर टाँस दियो। यहाँ पनि लड्नु पर्थ्यो, जसरी प्रान्तमा लडाइँ भइरहेको छ, सरकार अधिकारको लागि त लडिरहेछ नि त। प्रदेश नम्बर 2 को सरकार सबभन्दा बढी भोकल भएर अधिकार अस्तित्वको लागि लडिरहेछ। जुन प्रयोजनको लागि सङ्घीयता माग्यो त्यो अनुसार काम भइरहेको छैन, सरकारले बोलिरहेको छ। 2 नम्बर प्रदेशको सरकार, अरू सरकार त कम्युनिस्ट पार्टीकै भएकोले बोल्न अप्ठ्यारो भयो, तर हामीले अप्ठ्यारो छैन। त्यहाँ फोरमलाई बोल्न अप्ठ्यारो छैन 2 नम्बर प्रदेशमा, किनभने त्यो आन्दोलनले बोलिरहेछ के। त्यहाँ आफ्नो मुख्यमन्त्रीलाई रोक्न सक्यो त उपेन्द्रजीले? रोक्न सकेन, किनभने त्यो तलबाट आएको आवाज हो के, त्यसैको जगमा बनेको सरकार हो। जुन दिन त्यो बोल्न सुरु गर्छ त्यो दिन खतम हुन्छ त्यहाँ।
एउटा यो पनि स्पष्ट गरिदिनु पर्यो।
एउटा एउटा एक क्लियर गरौँ। त्यसैले 2 नम्बर प्रदेशको सरकार यो चाहिँ यसको चाहिँ केन्द्रीय सरकारको त पार्ट होइन, त्यो छुट्टै उसको हाम्रो अस्तित्व हो, छुट्टै त्यो हाम्रो के अरे एजेन्डा हो।
जस्तो तपाईँले भनिहाल्नुभयो फरक फरक भूमिका छ भनेर, एउटा यहाँनिर के स्पष्ट गरिदिनु पर्यो भने जस्तो रेशम चौधरीको रिहाईको सन्दर्भ अथवा उनलाई गरिएको जन्मकैदको जुन फैसला छ, अब प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ त लोयल नै हुनुहुन्थ्यो रेशम चौधरीलाई हिरासत मुक्त गर्ने सन्दर्भमा, त्यही भएर उहाँलाई शपथ पनि गराइयो। तर यो सरकारभित्रै नेकपाका अर्का अध्यक्ष प्रचण्ड र उपेन्द्र यादव फोरमका अध्यक्ष, उहाँहरू दुईजना चाहिँ चौधरीप्रति लोयल भएनन्, यसका पछाडि विभिन्न कारण थिए होला भन्ने एउटा चर्चा हामी सुन्छौँ। तपाईँले पनि के भन्नुभयो भने प्रदेश 2 मा फोरमको भूमिका अर्कै छ, केन्द्रमा भूमिका अर्कै छ। मैले भनेको कुरामा तपाईँलाई पनि शङ्का छ त्यो भएको हो भन्ने?
अब के छ भने यो मैले कसरी भन्ने हो, मैले भन्नुहुन्छ कि हुँदैन। अब तपाईँको भित्री कुरा तपाईँले पो थाहा रहेछ त।
सुनेको कुरा भनेको मैले।
रेशम चौधरीको मामलामा प्रधानमन्त्री सफ्ट थियो रे, प्रचण्डजी र उपेन्द्रजी चाहिँ रेशम चौधरीको विरुद्धमा थियो, यसलाई आजीवन कारावास नै गर्नुपर्छ, छोड्नु हुँदैन।
उपेन्द्र,
अब यो भित्री कुरा त मलाई थाहा भएन नि, यो सरकारको भित्री कुरा मलाई थाहा छैन।
तपाईँलाई थाहा हुन्छ किन हुँदैन? होइन, तपाईँले त सत्य तथ्य भनिदिनु पर्यो नि, जनताले त थाहा पाउनु पर्यो नि।
मिडियामा मैले पनि ए कृष्णजी, मिडियामा मैले पनि पढेको हो, समाचारमा लेखा थियो, यस्तो यस्तो तपाईँले भने ठ्याक्कै लेखा थियो। अब समाचारमा त मैले पढेको, तर के हो त्यो मलाई त्यो भन्ने कसरी भन्ने म।
तपाईँ फेरि आजभोलि अलिक कुरा चपाउन थाल्नु भएको छ तपाईँ।
तर अब त्यहाँ यसलाई टुङ्ग्याउँ कसरी भने त्यो रेशम चौधरी प्रकरण मैले व्यक्तिगत प्रचण्डजीलाई गाली गरेको होइन, केपीजीलाई गाली गरेको होइन, मैले खालि इक्जाम्पल मात्रै दिएको हो, समान व्यवहार गरिदिनुहोस्। दण्डहीनतालाई बढावा दिने राजेन्द्र महतोले कहिले पनि कुरा गरेन, अपराधीलाई दण्डित गर्नै पर्यो, तर एउटालाई दण्डित गर्ने त्यही नाउँमा, त्यही चरित्र, आन्दोलनकै चरित्रबाट जुन कुराहरू भए, कामहरू भएको छ, त्यसबाट एउटालाई अपराधी ठानिदिने, आजीवन कारावास गरिदिने, त्यो थारूको बच्चा हुँदैमा त्यसलाई जेल चलान गरिदिने। अर्को चाहिँ त्यस्तै प्रकारको प्रकृतिको आन्दोलन र त्यो आन्दोलनलाई अपराध मान्ने हो भने त्यो चाहिँ उच्च सम्मान देशकै प्रधानमन्त्रीसम्म पुर्याउने। त्यो प्रचण्डजीलाई मैले भनेको हो, मैले उहाँको अगाडि भनेको, भेटघाटमा पनि भनेको, रोशनीबाट पनि भनेको, मैले लुकाएर भने होइन नि। त एक ढङ्गको व्यवहार गरिदिनुहोस् न हो, देश र दुनियाँले देखिरहेको छ। त यो चाहिँ त लुकाएर लुक्ने होइन नि, यो न्याय त पाउँछ पाउँछ। हेर्नुहोस्, यो राज्यले र राज्यका अङ्गहरूले जुन नागरिकप्रति व्यवहार गरिरहेको छ त्यो न्याय त पाउँछ पाउँछ, र जुन यो गलत व्यवहार, विभेदकारी व्यवहार जुन भएको छ त्यो त करेक्सन हुन्छ हुन्छ। त्यो त
अब अर्को प्रसङ्ग छ सीके राउतको।
तपाईँहरूलाई देखाइदिनुको निम्ति सीके राउतलाई ल्याए जस्तो देखिन्छ र सरकारका नेकपाका नेताहरूका अभिव्यक्तिबाट पनि त्यो प्रश्न हुन्छ। अघि गरुडाको कुरा हामीले कुराकानी गरिसक्यौँ होइन, सहमतिको दोस्रो दिन गएर उहाँले गरुडामा ठुलो हुङ्कार प्रदर्शन गर्नुभयो, तपाईँहरूलाई भन्नुभयो। र सीके राउतलाई जसले विखण्डनको एउटा नारा बोकेका थिए, त्यो अभियानमा उनी लागेका थिए, उनीसँग सरकारको 11 बुँदे सम्झौतापछि तपाईँहरू र मधेसमा पर्ने प्रभाव के हो
अब हेर्नुहोस्, पहिलो कुरा त सीके राउतजी स्वतन्त्र मधेसको कुरा गर्नुभएको थियो, छुट्टै देश बनाउँछु भन्ने कुरा गर्नुभएको थियो। त्यो एजेन्डासँग हामी कहिले पनि सहमत हुन सकेनौँ। हामी 20-30 वर्षदेखि देशको मूलधारको मतलब अधिकार शासनको लागि सङ्घीयताको कुरा गऱ्यौँ, के प्रदेशको कुरा गऱ्यौँ, देशको कुरा गरेनौँ हामी। गजेन्द्र बाबुले जब सद्भावना पार्टी खोल्नुभयो त्यति बेला मैले सुरु गरेको त हामी प्रदेशको माग्यौँ, के प्रदेश चाहियो, सङ्घीयता चाहियो, त्यसबाट शासन चाहिन्छ भनेर एकात्मक शासनबाट हिमाल पहाड तराई मधेसका जनताले शासनको अनुभूति गर्न सकेन। केन्द्रित शासनबाट शासनको अनुभूति नगरेकोले सङ्घीयतामा जानु पर्यो, मतलब प्रदेश दिनु पर्यो। विभिन्न क्षेत्र भन्यो यहाँ जनजातिहरू प्रदेश मागिरहेछ नि, लम्बुवान, खुम्बुवान, तामसालिङ, नेवार सबैले आफ्नो आफ्नो प्रदेश मागिरहेछ, शासन मागिरहेछ। के प्रदेश माग्नुको मतलब शासन माग्यो। केन्द्रमा एउटा शासन ठिक छ रहोस्, प्रान्तमा हाम्रो आफ्नो स्थानीय शासन चाहियो, पहिचानसहितको शासन चाहियो। मधेसले पनि माग्यो, थरुहरूले पनि माग्यो। त्यो हामीले 30 वर्ष पहिले प्रदेश मागेको, तर सीके राउत यो कालखण्डमा आउँदाखेरि उहाँले देश माग्नुभयो, मधेस छुट्टै देश चाहियो। त त्यो उहाँको एजेन्डा थियो, हाम्रो एजेन्डा थिएन। हामीले के भनेको थियो भने यो चाहिँ प्रदेशै अधिकार सम्पन्न प्रदेश भए पुग्छ भनेर हामीले भन्यौँ। त्यसैले हामी उहाँको एजेन्डामा गएनौँ। यो कालखण्डमा युवा पिँढीले हामीले भन्न लागेको थियो के ए तपाईँहरूले गरेर केही पनि हुँदैन, यो प्रदेशले केही हुँदैन, दिँदैन, दिए पनि पङ्गु हुन्छ, अधिकार बिनाको प्रदेश हुन्छ, काम न काजको प्रदेश हुन्छ, त्यसबाट हामीले शासनको अनुभूति पाउँदैन। यो सीके राउतले ठिक भनेको छ, छुट्टै देशै चाहिन्छ भनेर हामीलाई युवा पिँढीले भन्न लागिसकेको थियो के। अब यो किन भन्न लागेको थियो? यो सरकार, यो कारक त सरकार थियो, हामी थिएनौँ। यो सरकारको नालायकीपनको कारणले जनता तर्फ चाहिँ बढी उन्मुख थियो। म के भन्ने गएको छु भने पहिलो कुरा त सीके राउत चाहिँ यो आफ्नो एजेन्डा छोडेको छोराएको हो कि होइन त्यो कुरा अझ प्रश्न पार्नु पर्यो।
र तपाईँलाई के लाग्छ त्यो चाहिँ?
होइन, अब सीके राउतजीले भनिरहेको थियो होइन जन्मसङ्ग्रह के अरे यो जन अभिमतको मतलब जन्मसङ्ग्रह गराउनु पर्छ, जन्मसङ्ग्रह हुन्छ यो एजेन्डामा भनेर उहाँ कार्यकर्ताहरूले बोलिरहेको छ, उहाँ टुटमा भनिरहेको छ होइन, सोसल मिडियामा आइरहेको छ कुरा। भनेको मतलब स्वायत्त मधेसको लागि, मधेस यो स्वतन्त्र मधेसको लागि जन्मसङ्ग्रहको माध्यमबाट गर्न सकिने उहाँहरूले भनिराख्नु भएको छ। सरकारले होइन भनिरहेको छ। हो के वास्तवमा दुईटी हस्ताक्षरकारी सरकार र सीके राउत दुईटी चाहिँ संयुक्त रूपमा यो कुरा प्रश्न पार्नुपर्छ, देश र जनताले बताउनुपर्छ कि यो हाम्रो सम्झौताको अर्थ यो हो। त्यो चाहिँ आफ्नो मनले व्याख्या गर्न,
राउतको प्रभाव मधेसमा के छ?
सुन्नुहोस् न, आफ्नो मनले व्याख्या गर्नु भएन। पहिलो कुरा यो देश र जनतालाई गुमराह गर्न पाइँदैन, यो चाहिँ ठुलो अपराध हुन्छ। यदि जुन नेपाली जुन जनताले भनिरहेछ नि जन्मसङ्ग्रह गराएर छुट्टै देश दिने कुरा राष्ट्रघाती हुन्छ है सरकारलाई, केपी ओलीलाई भनिरहेको छ नि त होइन। त्यो के हो? त्यो चाहिँ प्रष्ट रूपमा चाहिँ भन्नुपर्छ, यो दुइटै मिलेर भन्नुपर्छ। यो 11 बुँदे सम्झौताको अर्थ यो हो, दुइटै संयुक्त रूपमा भन्नु पर्यो, क्लियर गर्नु पर्यो यो इस्युमा, नम्बर 1। नम्बर 2, यो जनता जुन गुमराह भइरहेको थियो त्यसबाट मधेसमा खास गरेर त्यसबाट अलिकति क्लियर हुन्छ नि त जनता। सीके राउत आफ्नो एजेन्डा छोडेको हो, अब छुट्टै देशको मधेसलाई देश बनाउने कुरा होइन कि अब हामीले जसरी भन्या, हामी जुन मूलधारको कुरा गरे हो त्यही लाइनमा सीके राउतजी आउनुभयो, त्यो कुरा जनताले यदि हो भने त्यो कुरा थाहा पाउनुपर्छ, आउनुपर्छ, अनि क्लियर हुन्छ, अनि राजनीति क्लियर हुन्छ, कता राजनीति गइरहेछ।
संयुक्त रूपमा उहाँहरूले स्पष्ट गर्नु पर्यो। तपाईँलाई यस्तो महसुस भएको छ कि छैन अहिलेको सरकारले नेकपाले सीके राउतलाई तपाईँहरूको विकल्पका रूपमा प्रस्तुत गर्न खोज्यो? राउतलाई चाहिँ राजपालाई देखाइदिने, राजपा नेताहरूलाई पनि देखाइदिने, तपाईँहरूको विकल्पका रूपमा सीके राउतलाई उहाँहरूले प्रस्तुत गरे।
यो के छ भने सरकारी विकल्प विकल्प हुन्छ र सरकारको माउथपिस भएर, सरकारको एजेन्ट भएर, सरकारको भातृ सङ्गठनको रूपमा कसैलाई सरकारले कसैलाई खडा गर्यो भने, पार्टी खडा गर्यो वा व्यक्ति खडा गर्यो भने त्यो खडा आज दुनियाँमा आजसम्म भएको छ।
उसको माहौल त गजब देखिन्छ नि मधेसमा राउतको।
तेरिके त्यो सब त्यो हेर्दै जानुहोस् न, केपी ओलीको एउटा भातृ सङ्गठनको रूपमा, केपी ओलीको पार्टीको रूपमा, कम्युनिस्ट पार्टीको समर्थक पार्टीको रूपमा पार्टी खडा गरेर सीके राउतको आकर्षण, मैले अघि भने आकर्षण थियो, हामीलाई गाली गरिरहेको थियो, सीके राउतले भने ठिक छ भनेर भनिरहेको थियो। किन? किनभने हाम्रो संहिताको एजेन्डा फेल भइरहेको थियो, राज्यले फेल गरिरहेको थियो, काम न काजको संहिता बिराइरहेको छ अहिले पनि, त त्यसको इम्प्याक्ट त्यसमाथि परिरहेको थियो। हामीलाई असफल गराउने राज्यले, सरकारले हामीले असफल गराउने, हामीले असफल गराए बापत त्यसको चाहिँ बल कसले पाउने? सीके राउतले पाउने। ए यो त ठिकै भनेको छ सीके राउतले, यो त प्रदेशले केही पनि हुँदो रहन्छ, यो त काम न काजको संघीयता, यो त छुट्टै देशै चाहिन्छ भनेर सीके राउतले ठिकै भने हो, यो राजेन्द्र महतो ठिक भने होइन, यो सीके राउतले ठिक भने भने त्यो राज्यको व्यवहारबाट त्यो एजेन्डा पाइरहेको थियो, बल पाइरहेको थियो, आकर्षण पाइरहेको थियो। जब सीके राउतले त्यो एजेन्डा छोडिसकेपछि अब त्यो आकर्षण रहन्छ कि रहन्छ? रहँदैन। अब केपी
तपाईँलाई भित्र कति लाग्छ सीके राउत एजेन्डा छोड्छन् कि छोड्दैनन्?
अब यो मैले किन भन्ने हो, त्यो सीके राउतलाई सीके राउतलाई सोध्ने यो कुरा, सरकारलाई सोध्ने, मलाई सोध्ने होइन के।
तपाईँलाई थाहा हुन्छ नि, तपाईँको विश्लेषण हुन्छ।
मलाई खालि यति सोध्नुहोस् कि अब त्यो एजेन्डा छोडिसकेपछि केपी ओलीको माउथपिस भएर उसको एउटा भातृ सङ्गठन र पार्टीको रूपमा कम्युनिस्ट पार्टीको एउटा पोषित र पालित र तपाईँले व्याख्या गरे जस्तै हाम्रो विरुद्धमा खडा गरिएको पार्टी प्रति पनि भोलि जनताको त्यही हुन्छ त, युवा पिँढीको त्यही हुन्छ त, के भन्छ जनताले?
यो के भयो भने तपाईँको पार्टी राजपा र अर्को सङ्घीय समाजवादी फोरम जो छ अथवा मधेसमा जो जो राजनीतिक दलहरू हिजोका दिनमा आए, तपाईँहरू मन्त्री हुनुभयो, दुनियाँभर गर्नुभयो, तपाईँहरूले मधेसका निम्ति केही दिन सक्नु भएन, विकास पनि गर्न सक्नु भएन।
त्यो चाहिँ पछि हेर्दै जानुहोस्। अब के छ भने
यो एउटा फ्रस्ट्रेसन मधेसमा छ, सीके राउततिर आकर्षण बढ्यो।
नो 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 सरी ए कृष्णजी, त्यो होइन के, राज्यको नालायकीपनले गर्दाखेरि सीके राउतप्रति आकर्षण बढेको हो नि। सङ्घीयता अधिकार प्राप्त के भन्छ, सङ्घीयता नदिएको कारणले छुट्टै देशको माग बढेको हो के। प्रदेश सक्षम र अधिकार सम्पन्न प्रदेश राज्यले बनाएको भए यो विखण्डनको, यो चाहिँ छुट्टै देशको एजेन्डा आउने थिएन। अझ पनि म भन्छु, एउटा सीके राउतलाई नै राज्यले ल्यायो र यही अवस्था रह्यो भने, अधिकार सम्पन्न प्रदेशहरू बनाइएन, जनतालाई अधिकार सम्पन्न बनाइएन भने हजारौं सीके राउत पैदा हुन्छ। खालि मधेसमा होइन, हिमाल पहाडमा पनि, त्यो लम्बुवान, खुम्बुवान, मगरात, मधेस, तामसालिङ, नेवा, यो सबै ठाउँमा सीके राउत पैदा हुन्छ के। त्यसैले राज्यले के गर्नुपर्छ भने अधिकार सम्पन्न प्रदेश बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, यो जुन शोषण उत्पीडन र विभेदको जुन शिकार भएको छ त्यो चाहिँ पहिचान सहितको चाहिँ त्यो पहिचानको रक्षा र अधिकार, दुई तीनवटा कुरा खालि याद गर्नुपर्छ के। यो तब खुद्रा उसमा नजानुस् के। यो राज्यमा त अहिले धेरै यो आँधी तुफान आउनुभन्दा पहिले शान्त अवस्था देखिएको हो, भित्रभित्र त फ्रस्ट्रेसन, आक्रोश त्यो त जनतामा बढ्दैछ नि। मधेसमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, त्यो थरुवटमा हेर्नुहोस्, त्यो दलितमा हेर्नुहोस्, सबैमा आक्रोश त बढिरहेको छ नि।
आँधी तुफान कसले ल्याउँछ?
आँधी तुफान यी परिवर्तनको लागि, यो परिवर्तन भनेको अधिकारको लागि जो 10-20 वर्षमा आन्दोलन भए कुनै पनि आन्दोलन पुरा हुन सकेन नि, बिचमा अर्क्यो के। अब यो चाहिँ द्वन्द्वहरूलाई एकैचोटि समाप्त गर्नुपर्छ। त्यसको लागि हामीले के भन्यो भने अब छुट्टा छुट्टै आन्दोलन नगरौँ, छुट्टै मधेसले गर्ने, छुट्टै थारूले गर्ने, छुट्टै पहाडको जनजातिले गर्ने, शेर्पा, तामाङ, राई, लिम्बू छुट्टै छुट्टै गर्नु हुँदैन। दलित अब सबै मिल्नु पर्यो, जसलाई अधिकार चाहियो, पहिचान चाहियो, सबै एक ठाउँ मिलौँ र एकै ठाउँ मिलेपछि समाधान गर्न राज्यलाई पनि समाधान गर्न पनि सजिलो र हामी ताकत बनाएर गयो भने त्यसमा एउटा दबाब पर्छ राज्यलाई र एउटा राष्ट्रिय आन्दोलनको स्वरूप लिन्छ र राष्ट्रिय स्तरमा यो द्वन्द्व चाहिँ समाधान हुन्छ। के छ भने यो द्वन्द्व रहेसम्म मुलुक त आर्थिक एजेन्डामा गइरहेको छैन नि, यो अड्किरहेको छ के। 50 लाख चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा बस्नुपर्ने कहिलेसम्म? यो इकोनोमिक एजेन्डामा मुलुकलाई प्रवेश गराउनु पर्यो। यसको लागि यो द्वन्द्व समाप्त गर्नु पर्यो के। आन्तरिक द्वन्द्व जुन भइरहेको छ देशमा, यो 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 अधिकार र पहिचानका सवालहरू छन्, यसलाई उदारता साथ हामीले सम्पन्न गर्नु पर्यो के, यसलाई टुङ्ग्याउनु पर्छ।
अब यो अधिकार र पहिचानको सन्दर्भ तपाईँले उठाइरहँदा तपाईँहरूले वर्षौँदेखि संविधान संशोधनको मुद्दालाई अगाडि राख्नुभयो, पटक पटकका सरकारसँग तपाईँहरूको सम्झौता भयो, तर तपाईँहरूले ती सम्झौता गर्नुभन्दा अगाडि, संविधान संशोधन गर्नुभन्दा अगाडि जो वातावरण बनाउनु पर्छ भनेर माग गर्नुभयो, ती कति पुरा भयो होलान्, कति भएन होलान्। चौधरीको कुरा आएर तपाईँहरूको एक किसिमको सम्बन्ध सरकारसँग टुटे जस्तो देखियो। अब तपाईँहरूले चाल्ने स्टेप हुन्छ नि, किनभने तपाईँहरूका माग पनि पुरा भएनन्, माग पुरा गर्नुको निम्ति तदारकता पनि देखाएन, उल्टो गाली गलौज सुरु भयो। अब राजपाले आफ्नो पार्टीगत तहमा फरवर्ड गर्ने स्टेपहरू के हुन्?
अब हेर्नुहोस्, राजपाको पहिलो दायित्व त हामी 6 पार्टी एक भएका छौँ, 6वटा पार्टी एक भएर राजपा बनाएका छौँ। हाम्रो महाधिवेशनको एउटा चटारो छ के, महाधिवेशन हामीले गर्नुपर्छ। पार्टीले एक ट्र्याकमा ल्याउनलाई पार्टीलाई एउटा सुदृढ ढङ्गले अगाडि बढाउनलाई देशको वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने एउटा माग छ त्यहाँ मुलुकमा। वैकल्पिक शक्ति निर्माणमा राजपाको पनि भूमिका होला। त्यसैले त्यो भूमिका निर्वाह गर्नलाई पनि हामी चाहिँ आफ्नो पार्टीको महाधिवेशन गर्न सक्नुपर्छ। हामी त्यसमा पनि लागेका छौँ। हामी महाधिवेशन कसरी हुन्छ सम्पन्न त्यसमा हाम्रो ध्यान त्यहाँ पनि छ। र अर्को एउटा राष्ट्रिय वैकल्पिक शक्ति निर्माणको लागि राष्ट्रिय आन्दोलनको पनि आवश्यकता छ। राष्ट्रिय आन्दोलनको लागि चाहिँ सबैलाई जोड्न पनि जरुरी छ। त्यसैले हामी एकता मोर्चा, एकीकरण, एकता के भन्छ सहकार, विभिन्न सङ्गठन समूह, पार्टीहरूलाई एकताबद्ध कसरी गर्ने त्यो पनि हाम्रो ऊ हो, एजेन्डा हो। हामी निर्णय गरेका छौँ सबैलाई जोड्नुपर्छ भनेर। हामी त्यसको लागि प्रयास आगामी दिनमा गर्छौँ र सबैलाई जोडेर हिमाल पहाड तराई मधेसका सबै आन्दोलनकारी, सबै पहिचानवादी, अधिकारवादी शक्तिहरू, सङ्गठनलाई, समूहलाई, पार्टीलाई जोडेर हामी एउटा राष्ट्रिय स्वरूप दिन्छौँ, राष्ट्रिय आन्दोलनको स्वरूप दिन्छौँ र यो द्वन्द्वहरूलाई कसरी सल्टाउन सकिन्छ त्यो ताकत निर्माण गरेर सबै द्वन्द्वलाई समाधान गरेर यो चाहिँ मुलुकलाई आर्थिक एजेन्डातर्फ कसरी प्रवेश गराउन सकिन्छ। त्यहाँ अब त्यो त व्यापक तयारी गर्नुपर्छ, धेरै टाइम लाग्छ त्यसको लागि, त धेरै टाइम लाग्छ त्यसको लागि तयारीको।
त्यो कहिलेबाट सुरु हुन्छ? कुनै राजनीतिक दलहरूसँग छलफल भएको छ?
अब त्यो पहिले जस्तो आन्दोलन गर्नु हुँदैन। पहिले जस्तो आन्दोलन त हामीले मधेसले कम गर्यो, त्यति मात्रै होइन, हामी त 6 महिना रेलिङ तोड्ने काम त यी कम्युनिस्टहरूले गरेको थियो।
रेलिङ तोड्ने, तोडफोड गर्ने, नाकाबन्दी लगाउने त्यस्तो हुँदैन।
हामीले त बन्द हडताल चक्काजाम हामीले त त्यो नाकाबन्दीमा पुग्यौँ के। अब त्यो नाकाबन्दीको उल्टो इफेक्ट भयो। त्यो नाकाबन्दी गर्यो राज्यलाई झुकाउनलाई, अब राज्यले के गर्यो, जनता जनताको बिचमा लडाइदियो के, त्यो आन्दोलन जनताको विरुद्धमा देखाइदियो, भनेपछि गैर जिम्मेवार काम गर्यो के। त यो चाहिँ अब त्यसबाट पाठ त सिक्नु पर्यो नि। त आन्दोलनको रूप स्वरूप पनि राम्रोसँग चिन्तन गर्नु पर्यो र राष्ट्रिय आन्दोलनको स्वरूप दिनु पर्यो। र अब राज्यले जसरी पनि त्यो मधेसले गर्यो भने यो विखण्डनवादी आन्दोलन, यो भारतलाई जोड दिने, भारतसँगको आन्दोलन जोड दिने, थारूले गर्यो भने उसलाई साम्प्रदायिक भनिदिने, यो चाहिँ यो जनजाति पहाडका जनजातिले गर्यो भने यो जातीय आन्दोलन भनिदिने, त यो आरोप चरप लाउने अब धन्दा बन्द हुनुपर्छ। यो धन्दा बन्द हुने गरी आन्दोलन हामी गर्नुपर्छ के।
त्यो आन्दोलनले के यो सरकारलाई ढलाउने हो?
होइन, सरकार ढलाउने यसको लक्ष्य थोरै हो, अधिकार प्राप्तिको लक्ष्य हो। सरकार त कति बन्यो कति बन्छ।
यो सरकारले अधिकार दिँदैन भन्ने कुरा त अझै पुष्टि भएको छैन र तपाईँहरूलाई।
ए बाबा होइन होइन, अब राज्य त सरकार त कति आउँछ कति जान्छ, सरकारले त कालखण्डमा बदलिरहन्छ। यो सरकार त दुई तिहाई सरकार हो, त्यो कम्युनिस्ट पार्टीले नै आफ्नो सरकार बदल्ने हो कि राख्ने हो के गर्ने उनीहरूले पनि गर्छ नि त। हामी त जो सरकारमा आउँछ त्यही सरकारले पुरा गर्दैन हो। यही सरकार हो भने यही सरकारले सल्टिन्छ, यो परास्त भयो भने भाग्यो भने अर्को आएर गर्छ। त सरकार बदल्ने एजेन्डा यो मुभमेन्टको हुँदैन, अधिकार प्राप्तिको एजेन्डा हुन्छ। पहिचान र अधिकारको लडाइँ जुन हो, परन्तुको जुन यो बिचमा जो भनौँ नि, मैले भने नि, मधेस आन्दोलन भयो, थरुहट आन्दोलन भयो, पहाडका जनजातिहरूको आन्दोलन भयो, दलित आन्दोलन भयो, मुस्लिम आन्दोलन, यी आन्दोलनले केही खोजेको छ के? पहिचान र परिवर्तन खोजेको छ, अधिकार खोजेको छ, प्रतिनिधित्व खोजेको छ राज्य सत्तामा। उसको विभिन्न रूपहरू होला। त यसलाई सल्टाउनु पर्यो के, यो बिचैमा गएर अर्किदिएको छ, यसलाई ठिक गर्नु पर्यो। यो कार्पेट मुनि चाहिँ सारा फोहोर लुकाएको छ र केपी ओलीजीले के एकदम ठिकठाक छ, एकदम ठिकठाक, एकदम हाम्रो ठिक भइसक्यो, अब मुलुक चाहिँ अगाडि बढ्यो। त्यो होइन, त्यस्तो छँदै होइन, त्यो अवस्थै होइन देशको। मैले भने आँधी तुफान आउनुभन्दा पहिले वातावरण शान्त देखिएको मात्रै हो, न त त्यो चाहिँ आक्रोश जनतामा छँदैछ, त्यो आक्रोश बढ्दैछ।
त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ।
त्यो चाहिँ यो चाहिँ सल्टिनुपर्छ, यो चाहिँ समस्या समाधान हुनुपर्छ जनताको, त्यसमा हामी लागेका छौँ।
निकै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, हार्दिक धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका नेता एवं पूर्व मन्त्री राजेन्द्र महतो हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।